नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV। म चन्दन गुरुङ र अहिले म छु हाम्रो नेपाली शिव मन्दिरमा, सिलचरको प्रसिद्ध शिव मन्दिरमा आएको छौँ र तपाईँहरूलाई देखाउने छौँ कतिवटा यहाँ जो प्रगति भइरहेको छ। अहिले हामीले यहाँको जो आयोजन समिति, जो हाम्रो यसपालिको मन्दिरको जो कमिटीहरूले यहाँ शिव मन्दिर महाशिवरात्रिको लागि चाहिँ थुप्रै यहाँ कामहरू गरेको छ, त्यो तपाईँहरूलाई देखाउने छौँ। र हामी यहाँ हाम्रो समाजको सिलचरको यो बराकभ्यालीको हाम्रो पुरोहितसँग पनि कुरा गर्नेछौँ महाशिवरात्रिको विषयमा, उहाँको विधि, उहाँको तिथिहरू, यसपालि महाशिवरात्रि कहिले हुनेछन् र महाशिवरात्रिमा कस्तो खालको नियम पालनहरू गर्नुपर्छ भनेर हाम्रो पण्डितजीले तपाईँहरूलाई जनाउनेछौँ। र फेरि एकपल्ट स्वागत छ पण्डितजी तपाईँलाई, धेरै धेरै धन्यवाद तपाईँले आफ्नो समय दिनुभयो। र कतिवटा अब प्रश्न हाम्रो अब दर्शकहरूलाई जो अब महाशिवरात्रि आउँदैछ, महाशिवरात्रि कहिले हो, कुन समयमा जल चढाउने, किनकि यसपालि के भइरहेछ भन्दाखेरि यसपालि भन्दा पोहोर साल पनि 2 दिनको तिथि परेको थियो, यस्तो के थियो जल चढाउनेको, त्यसको विषयमा तपाईँले थोडा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् होला।
नमस्कार सबै। आज पहिले त नमस्कार तपाईँलाई नै भन्नुपर्यो, यो संसारको स्वरूपमा सबैले सुन्नुहुँदैछ, सबैले बुझ्नुहुँदैछ। र मुख्य कुरो आयो शिवरात्रि, महाशिवरात्रि। त शिवरात्रि यो फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिलाई हामीहरू मान्न पर्दछ। जब चतुर्दशी तिथि बिहान 9 बजीबाट लाग्छ 26 तारिक, 27 तारिक 8 बजीसम्म महाशिवरात्रिको समय छ। त यो महाशिवरात्रि कसैले त आफ्नो आफ्नो तरिका छ, सबै शास्त्रले अलग अलग भन्छन्। कोही शिव पार्वतीको मिलन भएको, विवाह भएको दिन भन्छन्, तर शास्त्र शिवपुराणको मते त्यो कालकुट विष पिनु भएको समय हो यो शिवरात्रि। र यसमा भगवानले हामीलाई छिटै मनोकामना पूर्ण गर्ने व्रत हो यो। र जसको रोगहरू छ, जसले काम बनिएको छैन, अधुरा बनिएको छ, यसलाई 4 प्रहरमा, 4-4 घन्टाको 4 प्रहरमा पूजा गर्नु भनेको वर्णन गरेको छ। र यसलाई जस्तो शक्ति अनुसारले व्रत बसेर दुध, दही, घिउ, मह, चिनी, बेलपत्ता र आफ्नो फल प्रसादले जति सकिन्छ त्यसरी भगवानको सेवा गऱ्यो भने, र यो पर्व यस्तो छ कि मानिएको छ, यो पर्वमा जसले श्रद्धा भक्तिले गर्छ त्यसको मनोकामना पूर्ण हुन्छ। र यो बहुत गुण छ यो महाशिवरात्रिको।
तपाईँले भन्नुभयो फेब्रुअरीको 26 तारिक कति बजी भन्नुभयो?
9 बजीबाट, 9 बजेर 7 मिनटबाट सुरु हुन्छ।
अच्छा, 9 बजेर 7 मिनटबाट चाहिँ र अर्को दिन
8 बजेर 8 बजीसम्म छ।
व्रत राख्ने यस्तो कतिवटा कुराहरू छ हाम्रो भक्तहरूलाई भनिदिनुहोस् होला। एउटा तरिका जो प्रकारले विधिले एउटा जो जलहरू चढाउनु जान्छ, कसैले अब जल चढाउँछ, कसैले दुध चढाउँछ, कस्तो खालको हुन्छ होला?
अच्छा, यो चाहिँ महाशिवरात्रिमा त बेलपत्ता जल भनेको छ। अब व्रत लिएर आफ्नो शक्ति अनुसारले पञ्चोपचार, षोडशोपचार भनेको हाम्रो संस्कृतमा छ। दुध, दही, घिउ, मह, चिनी र पान सुपारीहरू दिएर आफ्नो आफ्नो त शक्ति अनुसार हो। तर त्यही पनि शिवरात्रिको दिन त एउटा बेलपत्ता शिवलिङ्गमा राखेर अलिकति पानी अर्पण गर्यो भने पनि भगवान्ले जति दही दुध घिउले पूजा गरेर जति प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ, पानी र बेलपत्ताले पनि, जल र बेलपत्ताले पनि त्यति नै खुसी हुनुहुन्छ।
त्यसको आगेको कोही प्रक्रिया छ, जस्तो कि व्रत राख्नुपर्छ एक दिन अगाडि, यस्तो केही छैन? त्यही दिनमा मात्रै राख्ने?
त्यही दिनमै हो। एक दिन अब सात्विक भोजन गर्नु पऱ्यो। अब जस्तो जे पनि हामीले कर्म गर्दाखेरि एक दिन अगाडि हामीले यो कस्तो भोजन खानुपर्ने त्यस्तै हिसाबले चल्नु पऱ्यो। एक दिन अगाडि व्रत राख्नु पर्दैन। र त्यही दिन चाहिँ बिहान अब आफूले बिहान एकखेप पूजा गर्दाखेरि जल नखाइकन गरे राम्रो, त्यही पनि जललाई त त्यही केही दोष छैन।
अरू अझ एउटा कुरा पण्डितजी, जस्तो कि भोग भन्छ, भगवान्लाई जो भोग चढाउँछ, कस्तो खालको प्रसादीहरू भोगमा चल्छ?
हेर्नुहोस्, शिवजीलाई त भोग नैवेद्य भन्छ र अब खिरलाई शिवजीको प्रिय भन्छन्। र सक्दाखेरि त अब सामाजिक काम गर्दाखेरि, सामाजिक पूजा गर्दाखेरि त खिरको अप्ठ्यारो हुन्छ। र घोटाको पहिल्यैबाट प्रचलन छ र शिवजीलाई घोटा पनि प्रिय हो। तर हामीले चढाउनु पर्ने भोगको त फलफुल नै श्रेष्ठ हो।
फलफुल नै भएपछि हुन्छ।
हजुर हजुर।
र कोही लुगाको रङ, मतलब यो लुगाहरू कस्तो खालको लुगा लगाउने, लुगाको रङहरू पनि आजकल मान्छेहरू, तपाईँसँग पोहोर साल पनि मैले यो कुरामा चर्चा गरेको थिएँ कि भगवान्को अब श्रद्धा, अब पूजा गर्दाखेरि चाहिँ एउटा कोही प्रकारको एउटा रङको पनि विशेष कुराहरू आउँछ। अहिलेको श्रद्धालुहरूले यो सब कुराहरूलाई ध्यान दिएर पनि पूजा गर्छ, भगवान्को उयो गर्छ, आस्था राख्छ। त्यो भन्नुहोस् त यो विषयमा।
हजुर, यो हेर्नुहोस्, वस्त्र हेर्नु, जस्तो रङ हुन्छ, जस्तो कलर हुन्छ, त्यस्तै हाम्रो मन हुन्छ। त वस्त्र हो, शिवजीको पूजा गर्दाखेरि हामी सेतो वस्त्र या पहेँलो वस्त्र या भगवा वस्त्रहरू त्यस्तो लगाएर हामीले भगवान्लाई पूजा गरौँ। जस्तो वस्त्रले हामीलाई मनको राम्रो दिन्छन् त्यस्तै वस्त्र लगाउनुपर्छ। र हाम्रो छोरा मान्छेहरूले त कुर्ता पाइजामा धोती यस्तो व्यवहार गर्दा बहुत राम्रो हुन्थ्यो। र आफ्नो वस्त्र जस्तो आफ्नो जस्तो पहिरार छ त्यस्तै लिएर पूजा गर्नुपर्छ। किनभने वस्त्रले, कपडाले पनि हाम्रो मनलाई पवित्रता र मनलाई साँचो सोच्ने बनाउँछ।
धेरै धेरै धन्यवाद पण्डितजी, तपाईँले आफ्नो समय दिनुको लागि र अमूल्य कुराहरू भन्नुभयो। त सुन्नुभयो होला, फेब्रुअरीको 26 तारिक 9 बजेर 7 मिनटमा सुरु हुन्छ जल चढाउने शिवजीलाई। र अझ एउटा कुरा अन्तमा, हर साल हामीले एउटा चिज देखेको छौँ कि जो प्रकारले श्रद्धालुहरूको लाइन भिड हुन्छ, त्यो भिड जो हुन्छ तिनीहरूलाई अब जल चढाउनुमा अलिक समय पनि लागिन्छ। त्यो भिड अब थुप्रै हुन्छ, थुप्रै अब मान्छेहरूको ज्यादा नै जमघट भइरहेको हुन्छ। त्यसमा चाहिँ आयोजन समितिले चाहिँ यसपालि कोही अर्कै तरिकाले गरेको हुन्छ कि अब पस्ने जग्गा अर्कै, निकल्ने द्वार अर्कै?
यो त हेर्नुहोस्, कमिटीको बहुत मुख्य कर्म हो। हाम्रा श्रद्धालुलाई कसरी गर्ने हो, कस्तो गर्ने हो, त्यो व्यवहार व्यवस्था गरेर सल्लाह गरेर गरेको त बहुत राम्रो हुन्थ्यो। किनभने इज्जत आफ्नो हो, सबै श्रद्धालु भगवान्को पूजै गर्नु भनेर आएका हुन्छन् र हामीले समय दिएर त्यस्तो व्यवस्था गर्दा बहुत राम्रो हुन्थ्यो।
अझ एउटा चिज छ यसमा, पहिलो दिनमै नाम लेखाउने पनि एउटा के मैले सुनेको थिएँ, जो जल चढाउनुको लागि पहिले नाम लेखाएर, यस्तो पनि केही छ चलन?
यसमा छैन, बुझ्नुभयो। यसमा हेर्नुहोस्, त्यो बोलबममा हो, बोलबममा हवन गर्न धेरै हुन्छन् र हामी त्यो नाम लेखाउने प्रक्रिया चल्छ। यसमा त अब श्रद्धालु आफ्नो आफ्नो आउँछन्। बेलुका यो सुविधा छ कि हवन गर्नलाई बेलुका जब शिवरात्रिको दिन बेलुका धेरै मान्छे भयो भने चाहिँ नाम लेखेर त्यसमा कन्ट्रोल गर्नुको लागि, अब सबैको मन बुझाउनुको लागि त्यो नाम लेख्ने व्यवहार गर्छन्।
बेलुका चाहिँ हवन पनि हुन्छ?
हुन्छ, बेलुका राति शिवरात्रिको दिन हवन हुन्छ। र पालि 2025 को महाशिवरात्रिमा हाम्रो कमिटीले अब आयोजन हुँदैछ, रङहरू हुँदैछ। सबै भक्तजनहरूलाई आमन्त्रण निमन्त्रण पनि छ कमिटीतिरबाट र सबै आइदिनु होला। र हाम्रो कमिटीले पनि अहिले रङको प्रश्न चलिरहेको छ र यो कैयौँ दिनबाट यो फर्सहरू फुटेको थियो, हाम्रो सेक्रेटरी दाजुले गराउनु हुँदैछ र रङहरू पनि राम्रो हुँदैछ र लाइटको व्यवस्था पनि गराउनु भयो। र अझै पनि छ समय, अझै पनि के के गर्नुहुँदैछ र सबैले मिलेर यो कामलाई अगाडि बढाउनु पर्दछ र हाम्रो इज्जतलाई बढाउनु पर्दछ। सबै श्रद्धालु यसकै यो GNN टिभीबाट सबैलाई एउटा निमन्त्रण गर्दैछु र सबै यहाँ आएर सबैले आफूलाई एक एक घन्टा आधा घन्टा श्रमदान गरेर सबैले यहाँ सबैलाई आफ्नो समाज हो, आफ्नो घर हो त्यो सोचेर सबै आएर समय एउटा दिए बहुत राम्रो हुन्थ्यो।
मेरो तर्फबाट नि तपाईँहरूलाई विनती छ कि तपाईँहरू पनि आइदिनुहोस् मन्दिरमा। जतिजना भेला हुन्छ त्यति नै रमाइलो पनि हुन्छ र महाशिवरात्रिको पर्वलाई अझै उज्यालो तरिकाले, अझै भव्य तरिकाले हामीले मनाउन सक्छौँ। धेरै धेरै धन्यवाद पण्डितजी, तपाईँले समय दिनुको लागि। त्यो तपाईँहरूले हेर्नुहुँदैछ यो हाम्रो मन्दिरमा धेरै नै रिनोभेसनको काम भइरहेको छ। जस्तो कि जो फ्लोर, जस्तो पण्डितजीले उल्लेख गर्नुभयो, पहिला फ्लोरमा क्र्याक आएको थियो। मूल कारण चाहिँ यो थियो कि यता किन यता हाम्रो सामने बड पिपलको रुख छ, त्यो बड पिपलको रुखले चाहिँ जराले गर्दाखेरि चाहिँ यहाँ हामीले टाइल्सको बन्दोबस्त अहिले पनि गर्नु सकेको छैन भनेर हामीलाई यहाँको सचिव महासचिवजीले भन्नुभयो, यहाँको सेक्रेटरीले। किनकि टाइल्समा लगाएर अगर त्यो जडले फेरि त्यो फ्लोरलाई तोडेपछि चाहिँ एउटा नोक्सान हुने कुरा छ। तर यहाँ हेर्नुहोस् कस्तो प्रकारले रङहरू लगाइरहेको छ। यहाँ सब तरिकाले यहाँ हेर्नु काम भइरहेको छ महाशिवरात्रिको लागि।
ल फ्लोर पनि हेर्नुहोस् होला, फ्लोर पनि यस्तो छ हेर्नुहोस्। अहिले पहिला पहिला तपाईँहरूले अगर नोटिस गरेको भए फ्लोर फुटेको थियो, फ्लोरमा क्र्याक आएको थियो, तर यसपालि हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् होला फ्लोरमा पनि काम भएको छ। यो समस्त हामीले त देखेकै हो, समस्त फ्लोरलाई तोडेर फेरि यो फ्लोरलाई चाहिँ नि मर्मत गरेको हो। यहाँ एकदम तेजी रफ्तारमा यहाँ काम भइरहेको छ। वायरिङको पनि काम भइरहेको छ। वायरिङको पनि धेरै नै समस्या थियो, हेर्नु पाइँदैछ। नयाँ नयाँ फ्यानहरू पनि देख्नु पाइँदैछ, हेर्नुहोस् होला यहाँ। र लाइट्सहरूको पनि बन्दोबस्त धेरै नै राम्रो गरेछ। पहिला अलिकति मन्दिरमा अँध्यारो हुन्थ्यो, तर हेर्दाखेरि धेरै नै अहिले म साँझको बेला भएको भए त राम्ररी देखाउन सक्ने थिएँ, तर अहिले हेर्नुहोस् होला, अहिले पनि यता मन्दिरमा धेरै नै अहिले पनि काम चलिरहेछ। यहाँ मिस्त्रीहरू बाहिर, तर बाहिरदेखि पनि तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस्। यहाँ बाहिर पनि रङ भइरहेछ, यहाँ काम चलिरहेछ अहिले पनि। एकछिनपछि आन्छ होला मिस्त्रीहरू। हेर्नुहोस् लाइटहरू यहाँतिर पनि लाइटको बन्दोबस्त दिएछ। यहाँ लाइट थिएन पहिला, यो हेर्नुहोस् यहाँ लाइटको बन्दोबस्त छ। यहाँ अहिले पनि कलरहरू गरिरहेछ हो। यो पशुपतिनाथमा पनि यिनीहरूले कलर यहाँ रङ गरिरहेछ, हेर्नुहोस् होला। त यो यहाँ पनि एउटा प्रगति अलिकति रिनोभेसन गरेर टाइल्स, यहाँ चाहिँ टाइल्सको बन्दोबस्त गरेछ। हेर्नुहोस् तपाईँलाई यो हाम्रो मेन मन्दिरबाट तपाईँले पशुपति आउँदाखेरि चाहिँ यहाँ चाहिँ यो छ, हेर्नुहोस् टाइल्स लगाइदिएको छ। हो यो रुखको लागि, बड पिपलको रुखको लागि चाहिँ हाम्रो यहाँ कमिटीको मेम्बरले भन्यो कि भित्र चाहिँ टाइल्स लगाउनु चाहिँ सुविधा भइरहेको छैन। उनको फ्युचर प्लान त थुप्रै छ, भन्छ कि अब मन्दिरलाई नयाँ ढाँचा दिने, नयाँ रूप दिने भनेर, तर अहिलेको लागि चाहिँ धेरै नै प्रगति भइरहेछ, धेरै नै एउटा रिनोभेसनको काम भनौँ, वायरिङमा काम भइरहेछ, लाइट्सहरूको बन्दोबस्त राम्रो भइरहेछ, पङ्खाहरूको नम्बर सङ्ख्या पनि बढेको छ। र एकबार तपाईँहरूलाई शिवजीको पनि दर्शन दिनेछौँ। सबैले हर हर महादेव भनिदिनुहोस् होला। हाम्रो यो प्राचीन मन्दिर सन् 1936मा निर्माण भएको, स्थापित भएको यो हाम्रो मन्दिर एउटा बराक भेलीमा एउटा पुरानो मन्दिरमा एउटा गिना जान्छ हाम्रो यो शिव मन्दिरलाई। त फेरि एकपल्ट धेरै धेरै धन्यवाद तपाईँहरूले GNN टिभीमा हेर्नुको लागि, GNN टिभीसँग जोड्नुको लागि। तपाईँले यो भिडियो अगर तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। फेरि एकपल्ट धन्यवाद। हर हर महादेव।